खोपलाई छिटो भन्दा छिटो जनता कहाँ पुर्याउने कुरा, लगाउने कुरा यो मन्त्रालयको योजना राखिसक्नु भएको छ। हाम्रो समितिको अपेक्षा के हो भने यो चाहिँ तुरुन्तै कार्यान्वयन होस् भन्ने म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, यहाँ थोरै अब यो ज्येष्ठ नागरिकको विषयमा पनि कुरा उठ्यो। यो चाहिँ ज्येष्ठ नागरिकको विषयमा मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले घरघरै गएर लगाउने व्यवस्था गर्दा पनि राम्रो हुन्छ, किनकि थोरै हुन्छ, स्वास्थ्यकर्मीहरू छ, त्यो क्रमशः त्यस्तो गर्दाखेरि सजिलो हुन्छ। किनकि यो विषयमा मलाई के लागेको थियो भने यो पहिला वृद्ध भत्ता छ नि, अशक्तहरूको वृद्ध भत्ता गर्ने बेला पालिकाहरूले आफ्नै पालिका कार्यालयमा बोलायो कि केही समय पहिला। पालिकामा त जान सक्दैन ज्येष्ठ नागरिक, बोकेर लान पनि सम्भव छैन, गाउँको पहाडको हिसाबले हेर्दाखेरि त्यस्तो समस्या आएको थियो। पछि खाता खोलेर त्यसलाई फेरि समाधान गर्यो। अहिले पनि यो घर घरमा लगाउने व्यवस्था चाहिँ स्वास्थ्य मन्त्रालयले गरोस् भन्न म चाहन्छु। दोस्रो कुरा, अब यो खोपको विषयमा मन्त्रालयले जे राख्नुभयो यो चाहिँ राम्रो पहल भयो। सरकारले एकदम प्रशस्त मात्रामा खोप लिएको छ। यो खोपलाई मैले भन्छु, यो खोप चाहिँ एकदम लिमिट टाइम चाहिँ तोक्नु हुँदैन। विशेष गरी काठमाडौँमा झन् विश्वभरि जाने बाहिरबाट आएका मान्छेहरू हुन्छन्। खोप चाहिँ पालिकाहरूमा, वाडा पालिकाहरूमा जति बेला जान्छ त्यति बेला लाग्ने त्यो व्यवस्था चाहिँ गर्नुपर्छ। गाउँपालिका, अरू नगरपालिका, महानगरपालिका, अरू वाडा पालिकाहरूमा जति बेला मान्छेले चाहे त्यति बेला गएर खोप लगाउने व्यवस्था चाहिँ गराउनुपर्छ भन्ने म राख्दछु। त्यसो भयो भने मान्छेले हामीले आह्वान गरेको दिन कसैले थाहा पाउला, कसैले थाहा पाउँदैन, आउन सक्दैन। त्यस कारण त्यो टाइम चाहिँ लिमिट नगरेर एकदम त्यो ओपन गरिदिनुपर्छ भन्ने म राख्न चाहन्छु। र अर्को यो ओमिक्रोनको विषयमा हाम्रो राख्नुभयो पदाधिकारीले, यो चाहिँ त्यति धेरै जटिल चाहिँ रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। हाम्रो म्यानेजरले पनि अघि राख्नुभयो। यो त फेरि हामीले विश्व स्वास्थ्य सङ्गठनकै विश्वास गर्नु पर्यो, हामीले आधिकारिकता त्यही हो, आधिकारिक हिसाबले के आएको छ भन्ने कुरा यो चाहिँ यो हामीले बुझ्ने कुरा भयो। र जनतामा पनि त्यो खालको अहिले भय फैलिन थालेछ है। अब ओमिक्रोन भनेपछि फेरि एउटा खालको आतङ्क पैदा हुन थालेको छ। तपाईँहरूले यही ढङ्गले बाहिर सम्प्रेषण गरिदिने, आज पनि यहाँबाट सम्प्रेषण हुन्छ, योलाई अलिकति सम्प्रेषण गर्ने र सतर्कता अपनाउने कुरालाई बाहिर लानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा फेरि आइहाल्यो भने त फेरि हामीलाई गाह्रो हुन्छ। यसको पूर्व तयारीको लागि मन्त्रालय अहिले अब हुन त विश्व स्वास्थ्य सङ्गठन नै यसको अध्ययनकै क्रममा छ, हाम्रो जस्तो नेपालमा झन् अध्ययनकै क्रममा हुने भइहाल्यो। तर यसलाई फेरि एकदम भयावह स्थिति आउन थाल्यो भने त हामीले त फेरि यसको त रोकथाम चाहिन्छ। यसको पूर्व तयारीमा चाहिँ मन्त्रालय लागोस् भन्ने हाम्रो समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। र अहिले यो हाम्रो जस्तै अरू मुलुकहरूबाट आउने 9-10 मुलुकलाई ब्यान यो निषेध गरिसक्नु भएको नआउने, इन्डियामा त देखियो, एकजना भए पनि देखियो ओमिक्रोन। त्यसैले इन्डियाबाट नेपालमा बढीभन्दा बढी खतरा चाहिँ इन्डियाबाटै हो, किनकि धेरै मान्छे हाम्रो आवत जावत हुन्छ, सबै हुन्छ। र इन्डियाबाट आउने मान्छेहरूलाई सबैलाई खोप लगाएको त्यो कार्ड, त्यसपछि आउने बेला PCR, यो दुईवटा कुरा चाहिँ नाकाहरूमा गर्नुपर्छ। किनकि अहिले ओमिक्रोन भन्ने इन्डियामा देखिया छ, हाम्रो छिमेकी मुलुकमा, चाइनामा अहिले देखिया भन्ने आएको छैन। यो चाहिँ गर्नुपर्ला मन्त्रालयले। हाम्रो के अरे यो
तिम्रो नम्बर हो नि।
गृह मन्त्रालयसँग सम्पर्क गरेर त्यो चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने म निर्देशन दिन चाहन्छु।
फोन गरेको थिएँ दुईवटा कि तिमी अनि अफ थियो। अफ थियो।
अरू विषयमा मैले यहाँ धेरै कुरा राख्न चाहेन।
फोन चाहिँ अन थियो।
यो हामीले अरू गर्ने भन्दा पनि कार्यान्वयनमा जाने कुरा भयो। अब यो अक्सिजन, त्यसपछि अब यो भेन्टिलेटरहरू यिनी के छ स्थिति, हाम्रो नेपालको समस्या के छ भने एकपटक प्रयोग गर्यो पछि जाँदाखेरि त्यो सबै भताभुङ्ग भएको स्थितिहरू देखिन्छ। अहिले कैयौँ कुराहरू हामीले सुनिरहेका छौँ कि अब हस्पिटलहरूमा जो त्यो प्राविधिक उहरू छन् त्यो पनि अहिले भताभुङ्ग भएको छ भन्ने सुनिन्छ।
सञ्जीवले फोन उठाएन कि त्यही भएर।
यो चाहिँ अलिकति टाइटली तपाईँहरूले अनुगमन गर्ने, निर्देशन दिने, त्यो भयो भने हाम्रो भइपरि आउने समस्याहरूलाई हामीले खेप्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु।
ठ्याक्कै हिँडेको।
अब यो थोरै अस्ति अब चाइनाको विद्यार्थीको विषयमा पनि यहाँ धेरै छलफल भइरहेछ। त्यहाँ कस्तो भयो भने हाम्रो सम्बन्धित निकायले के व्याख्या गर्यो भने कानुनले दिँदैन, नियमले दिँदैन, अनि यिनलाई उता पठाउन पनि सकिन्न, चाइनाले जिरो पोलिसीमा गएको छ लगिदिन्न, यहाँ राखेर प्र्याक्टिकल विषय हुँदैन।
विशेष गरी यो के अरे मेडिकल र यो इन्जिनियरिङ सेक्टरका विद्यार्थीहरू यति धेरै अल्पत्र परे, त्यहाँ हामी छलफल गर्दाखेरि कानुन खोज्नु भयो हाम्रो समन्वित निकायले। कानुन त भूकम्प आउँछ भनेर कानुन उत्तिकै गरी बनिरहन्छ, यो कोरोना आउँछ भनेर कानुन बन्दैन। त्यसकारण यो आकस्मिक हिसाबले आउने परिघटनाहरू हुन्छ, यसलाई चाहिँ हामी त्यही हिसाबले हेरेर अगाडि बढ्नुपर्छ भनेर मैले त्यहाँ राखिदिएको थिएँ। त्यसकारण आकस्मिक हिसाबले आउने चिजहरू हामी पूर्व तयारी पनि गरौँ। त्यति बेला आकस्मिक हिसाबले आउने कसरी आउँछ के गर्छ भनेर हामीले यो त अहिले सिम्टम हामी देखिरहेछौँ, यसलाई चाहिँ पूर्व तयारीमा जानुपर्छ। यसमा हामीले अहिले यो चार हाम्रो त कहिलेकाहीँ हामी हुन त यो शब्द प्रयोग गर्नुहुन्न, हामी चाहिँ अभागी रहेछौँ। हाम्रो समितिको सुरु लगभग 3 वर्ष जति भइसक्यो। कोरोना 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 सुरुमा चाइनामा लाग्ने बेला विद्यार्थीहरूले देखि लिएर पूर्व तयारीको लागि हामी धेरै पटक बैठक बसेर मन्त्रालय निर्णय थियो, तर बिचमा अलिकति तयारीको लापरवाहीले गर्दाखेरि भयावह स्थिति पनि हामीले बेहोर्नु पर्यो। त्यसकारण यो कुरालाई मध्यनजर गर्दै अहिलेको यो नियन्त्रण गर्ने जो दोस्रो भेरिएन्टको यहाँ छ यसलाई नियन्त्रण गर्ने कुरा, त्यसपछि यो।